ए साथी हो, आज यो घन्टी खाली छ, माथि धारा वरिपरि सफा गर्न जाऊ न।
पर्दैन सफा गर्न, बरु ढोका बन्द गरेर लुकेर बसौँ न। के कुरा गर्नुभएको तपाईँहरूले? हाम्रो विद्यालयमा फोहोर भयो भने हामीलाई विभिन्न किसिमका रोग लाग्छ भनेर सरले सिकाउनु भएको होइन?
हो त नि, हामी सबैजना सरसफाइ गर्न जाउँ न।
हो, सबैजना सरसफाइ गर्न जाउँ। आथा, सर्पले टोक्यो! आथा, सर्पले टोक्यो! के भयो? छिटो आऊ न। सर्पले टोक्यो! सन्देशिकाले के भयो? आऊ न, आऊ छिटो छिटो।
के भयो सन्देशिका?
सर्पले टोक्यो।
आमा, म झाँक्री बोलाएर आउँछु।
एकछिन, एकछिन, एकछिन। ए, पख त। पढाएको बिर्स्यौ? सर्पले टोकेको त प्राथमिक उपचार गर्नुपर्छ। जाऊ बिन्ता, बरु प्राथमिक उपचार बक्स ल्याऊ।
हुन्छ, हुन्छ, म प्राथमिक बाकस लिएर आउँछु। उसलाई सजिलो ठाउँमा लगेर राख त।
अयो, मरेँ। अयो, मरेँ, दुख्यो।
ल, मैले प्राथमिक उपचार बाकस लिएर आयो, सुरु गरिहालौँ त। ल, लाउ त यो।
ल, म पानी लिएर आउँछु है साथी हो।
साबुन पनि
अथा, दुख्यो। अथा,
सर्पले यहाँ टोकेको रहेछ, टोकेको ठाउँभन्दा अलि माथि बाँध्नुपर्छ।
दुख्यो। दुख्यो। ए साथी, अब चिल्लाएर बस्नु भएन, अब सन्देशिका धेरै जाडो भइसक्यो। स्वास्थ्य चौकी लानलाई एम्बुलेन्स बोलाउँ न।
एम्बुलेन्स बोलाउनु पर्दैन, हाम्रो स्वास्थ्य केन्द्र नजिकै छ, हामी बोकेरै लान सक्छौँ पालै पालो। हुन्छ नि त, हामीले पालै पालो बोकेर
लिएर जाउँला नि। अय्या, अय्या, दुख्यो। अय्या, दुख्यो।
हजुरहरूले चाहिँ उहाँलाई के भएर लिएर आउनुभएको?
हामीले आज विद्यालयको सरसफाइ गर्दै थियौँ। सरसफाइ गर्ने क्रममा उसलाई सर्पले टोकेछ। अनि त्यसपछि हामीले उसलाई सजिलो ठाउँमा लगेर राख्यौँ। अनि उसको हात धोइदियौँ साबुन पानीले। सर्पले टोकेको ठाउँभन्दा केही माथि बाँधेर हामीले यहाँ लिएर आयौँ।
हजुरहरूले यति गर्नुभएछ, मलाई एकदम धेरै खुसी लाग्यो। अब बाँकी चाहिँ अब म यहाँनिर चाहिँ उपचार गर्छु। उहाँलाई चाहिँ अब एकचोटि हेरौँ है त। नआत्तिनुहोस् ल, म हजुरलाई चाहिँ अलिकति थोरै सामान्य जाँचहरू चाहिँ गर्नु गइरहेको छु ल। मुख खोल्नुहोस् त थोरै। हजुरलाई चाहिँ के गर्दाखेरि टोकेको?
विद्यालयको सरसफाइ गर्दै थियौँ, एक्कासी टोक्यो।
त्यसो थोरै है, अलिकति। नआत्तिनुहोस् न। हजुरलाई चाहिँ ठिक छ, आत्तिनु पर्दैन। म चाहिँ हजुरलाई अब केही औषधिहरू चाहिँ लेखेर दिन्छु, हजुरले चाहिँ त्यसको नियमित सेवन गर्नुभयो है। हजुर चाहिँ धेरै आत्तिनु पर्दैन, उहाँलाई चाहिँ सामान्य सर्पले टोकेको हो। म चाहिँ उहाँलाई चाहिँ यो अझ धेरै चाहिँ यसको प्रभाव नपरोस् भन्नको लागि चाहिँ म चाहिँ उहाँलाई चाहिँ औषधिहरू लेखेर दिन्छु। यस मिलाएर बिहान बेलुका खानु होला है।
अब हामी लिएर जानुहुन्छ?
हजुर, हुन्छ।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यति मिठो प्रस्तुति दिनुभयो, तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा स्वास्थ्य केन्द्रमा उपचार गरेर सहजीकरण गर्नुहुने विद्यालय नर्स शोभा परियार मिसप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो चेतनामूलक नाटक कक्षा 7 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषय अन्तर्गत एकाइ 4 मा रहेको दुर्घटना तथा प्राथमिक उपचार अन्तर्गत सर्पले टोकेको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा अभिनयको माध्यमबाट सहजीकरण गर्ने कोसिस गरिएको छ। आफैले गरेर सिक्दाको सिकाइ चिरस्थायी हुने कुरा पक्का हो। यहाँ विद्यार्थी भाइबहिनीहरूले प्राथमिक उपचार घटनास्थलमै गरिन्छ, सर्पले टोक्दा झाँक्रीलाई बोलाएर सिरुले विष झार्ने होइन, स्वास्थ्य केन्द्रै लानुपर्छ, बिरामीलाई सान्त्वना दिएर डरमुक्त बनाउनुपर्छ, सर्पले डसेको ठाउँमा साबुन पानीले पखाल्नुपर्छ, डसेको ठाउँभन्दा अलि माथि धेरै कसिलो नबनाइकन बाँध्नुपर्छ, बिरामीलाई सजिलो ठाउँमा राख्नुपर्छ, प्राथमिक उपचार बाकसको प्रयोग गर्नुपर्छ जस्ता कुराहरूलाई अभिनय मार्फत प्रस्तुत गर्नुभयो। यो प्रस्तुतिले पक्कै पनि जनचेतना फैलाउन सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। हस्त, धन्यवाद। जय चक्रेश्वर मावि।